अहिले हामीसँग यहाँ हुनुहुन्छ हाम्रो सिक्लेस होटेल होइन यो?
न्यू सिक्लेस।
न्यू सिक्लेस होटलको सञ्चालक दाजु नमस्ते।
नमस्ते, मेरो पारस गुरुङ।
हजुरको नाम चाहिँ? पारस गुरुङ। त्यो त हजुरकोमा बसियो, हामी अब हाइकमा आएको घुम्न सिक्लेसमा, राम्रो लाग्यो डेकोरेसनहरू। अनि केही चाहिँ हाम्रो एकदम पुरानो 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 सामानहरू होइन, हाम्रो हजुरको संस्कृति अनुसारको प्रयोग गर्ने पुरानो घराइसी सामग्री राख्नु भएको छ होटलमा सजाएर।
हजुर
यसको चाहिँ छोटो छोटकरीमा बयान गरिदिनुहोस् न ल, के हो यो?
हजुर। यसलाई गुरुङ भाषामा पैका भन्छ होइन, अनि नेपालीमा कोर्को है।
हजुर, यसमा के को लागि प्रयोग?
यो चाहिँ हाम्रो बाबाआमाले खेतमा जाँदाखेरि उनीहरू काम गर्नलाई, बच्चा सुताउनलाई यहाँ राख्नुहुन्छ।
ए, बच्चालाई यहाँ सुताएर सुरक्षित हुने अनि काम गर्ने होइन?
यहाँ सुताएर उनीहरू काम गर्छ, काम गर्छ।
ए, धेरै राम्रो चिज, सानो चिज।
यो चाहिँ अब खेतमा त्यो गारा सारा लाउँदाखेरि यसमा माटो हालेर यसरी बाहिर फाल्छ।
हजुर हजुर। ए
यो प्रायः फेरि भैँसी गोठतिर गोबर सोर्न नि यहाँ हालेर सोर्ने नि मिल्छ।
हजुर, गोबर सर्न पनि।
यसलाई गुरुङ भाषामा छोर भन्छ, यसलाई नेपाली भाषामा छप्पनी है, छोर।
हजुर, छप्पनी छप्पनी। ए हस्, अर्को चिजमा जाउँ हामी।
यसलाई गुरुङ भाषामा चेका भन्छ, तर चाल्नी भन्छ है। यसलाई यो धान चामलहरू कोदो चाल्ने, कोदो चाल्नलाई
ए, यो चाल्ने हो? म त यो सुपो होला सोचिरहेको थिएँ। ए, त्यो कोदो तल झर्छ, माथि उ रहन्छ क्या, बियाँहरू रहन्छ।
हजुर उजारो हुन्छ, पियाँ राख्छ।
ए ल, अर्कोमा जाउँ दाजु। यो बिचमा यो धानको के हो दाजु यो?
यो धान चाहिँ हामीले गुरुङहरूको चल्ती चलन त्यो सुरुमा अब धान फल्छ नि, त्यसको पुल भन्ने हुन्छ कि, त्यसलाई गुरुङ भाषामा फुई भन्छ होइन।
हजुर। ए किन बनाउँछ त्यो? यसो सोको लागि मात्र हो कि?
सोको लागि होइन कि यो गुरुङ भएर परम्परा पनि छ, यस्तो बनाएर राख्ने चलन छ त्यो नयाँ धानलाई।
ए
सो यो घरमा चाहिँ हो।
ए, मेरो धेरै भकारी भरियोस् भन्नलाई पनि होला नि, धेरै धान फलोस् होस् भनेर हो। ल, अनि त्यसै गरी अर्को चिज आयो।
यो चाहिँ गुरुङ भाषामा कुङ भन्छ, नेपालीमा स्याठो है।
हजुर हजुर।
अब यो खेततिर जाँदाखेरि हामी जाँदाखेरि यो पानी पर्दाखेरि ओढ्ने एकदम सेफ हुन्छ यो चाहिँ।
ए, कसरी ओढ्ने त यो? खै यो ओढ्ने हो र?
हो।
पानी सेक्ने, घाम सेक्ने हो?
अनि फेरि यसरी है, यसलाई यहाँ उस हुन्छ, अलिक ठुलो हुन्छ, यो त सानो हो। यसरी ओढेर सबै छेक्छ यसले।
ए, यो सानो स्याम्पल भयो फेरि। ए, यो दुई पत्रै हुँदो रहेछ यस्तो खोल्न मिल्ने होइन? आहा, डोको अनि त्यो नाम्लो होइन उताको डोरीलाई।
है नाम्लो यसलाई अब जे पनि प्रयोग, ढुङ्गा बोक्ने प्रयोग गर्ने भयो।
यो चाहिँ प्रायः धेरैले देखेको पनि हुन्छ।
अब हजुर हजुर
हरेक सामानहरू बोक्ने होइन, जे पनि मल बोक्ने,
मल बोक्ने, दाउरा बोक्ने।
दाउरा बोक्ने, अनि अरू
यो चाहिँ डालो भन्छ।
यसलाई डालो भन्छ है।
यसलाई अब हामीले पहिला धान कोदो किन्दाखेरि यसको प्रयोग हुन्छ, नापेर
ए, यो नापेर कति डालो धान कति अन्नहरू
बेच्दाखेरि। पहिला अहिले पो पाथी आयो, पहिला त यो यसको डालो
डालोले। ए, त्यो एउटा गीतै छ नि, उहिले त बाजेको पालामा मोहर त्यो डालामा, होइन, ए मोहर त्यही होइन डालो।
पाला मकै फर्थे डालामा।
ए, आज देखियो ल, ठिक छ।
थुन्सी है, थुन्सी यसलाई प्रायः कोदो टिप्दाखेरि गुरुङ भाषामा सुइदी भन्छ।
थुन्सी। अनि यो थुन्सी र डोकोमा फरक के छ दाजु? म त एउटै जस्तो लाग्छ त्यो।
अब त्यो डोकोमा चाहिँ तपाईँको त्यो कोदाहरू टिप्न मिल्दैन के अरे, आँखा हुन्छ, ठुलो हुन्छ, अब पुरो उसमा भरेको हुन्छ त्यसमा।
ए, डोकोमा चाहिँ आँखा हुन्छ ठुल्ठुलो, यसमा चाहिँ पुरै भरिएको हुन्छ। ए, त्यही त काठमाडौँतिर प्रायः बालुवा बोक्छन् कि, अनि थुम्ची ल्याऊ थुम्ची ल्याऊ भन्छन्। म त ढोकालाई थुम्ची भन्दो रहेछ यहाँ भन्थेँ, तर डोकोमा चाहिँ बालुवा बोक्न मिल्दैन नि होइन?
मिल्दैन मिल्दैन, बोक्छ बोक्छ।
यसमा बालुवा पनि बोक्छन् कि सहरतिर घर बनाउने काममा मजदुरले होइन।
हजुर
अनि अर्को चिज यहाँ देखेँ मैले, एकदम यो अचम्मको चिज देखेँ, यो के हो?
यसलाई गुरुङ भाषामा फ्याउ भन्छ, फ्याउ।
फ्याउ। हजुर।
अब नेपाली भाषामा मैले नि त्यति उस भएन। यसमा पहिला हाम्रो बाजे बयो पाला सबै सामानहरू अब के बहुमूल्य चिजहरू यो भित्र राख्छ।
ए,
यसलाई अलि एकदम महँगै पर्छ।
जस अहिलेको हाम्रो ब्यागहरू जस्तै कि होइन, त्यसपछि फलामको सन्दुकहरू पनि बन्यो, त्यस्तै सामान सुरक्षित राख्ने चिज हो यो, फ्याउ भन्छ यसलाई।
यो हजुर राख्नलाई फ्याउ भन्छ,
ए, ठिक ठिक।
ढोसा भन्छ यसलाई।
ए हजुर।
यसमा चाहिँ तपाईँको बलुवा बोक्न मिल्छ फेरि यसमा है।
ए, अब एउटा अर्को लास्टमा एउटा रहेछ यहाँ, यो चाहिँ नाम्लो।
यो नाम्लो होइन, नाम्लो यसलाई अब धानहरू फिर्दाखेरि, धान मार्दाखेरि यो यसरी हावा फाल्छ नि, त्यही हो नाउली भन्छ।
ए, धान केलाउने भुस उलाउने होला यही हो। हजुर, सुपो पनि भन्छ नि, त्यही हो
सुको त भन्नु थाहा भएन, अनि गुरुङ भाषामा नाउली भन्छ, अनि नेपाली।
नाउले।
नाङ्गो होइन?
नाउली भन्छ, नाउलो भन्छ।
ए ल ठिक छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, मेरो अहिले 15 वर्ष भयो।
अनि कति वर्षदेखि चलाइरहनु भएको छ यहाँ? 15 वर्ष भयो है?
यो घर बनाएको त नयाँ हो, अहिले यो पुरानो घरलाई भत्काएर नयाँ बनाएको।
हजुर।
पहिला मैले उता म्युजियमको मुनि थियो मेरो, त्यहाँ 13 वर्ष चलायो।
हजुर। ए
म यहाँ पर्यटन होटल व्यवसाय समितिको नि अध्यक्ष हो।
ए अनि मान्छेहरू कति आउनुहुन्छ यो ठाउँमा घुम्नलाई?
ए आउँछ मजाले।
जस्तो मेन सिजन कुन हो?
तपाईँको मेन सिजन भनेको भदौदेखि मार्चसम्म, त्यतिखेर रुमै पाउँदैन उहाँ, गेस्टहरू एक महिना अगाडि बुकिङ हुन्छ।
ए सिक्लेसमा के के हेर्न पाइन्छ र सिक्लेसमा आउने कुनै अब आउने प्लान कसैले गरिरहनु भएको छ भने यहाँ चाहिँ के के छ भेराइटिज त्यो भनिदिनुहोस् न छोटकरीमा, अथवा कति दिनको प्याकेजमा आउनुपर्छ त्यो सबै भनिदिनुहोस् न।
आउँदाखेरि चाहिँ तपाईँको कोरी खबुची टेक गर्दाखेरि गर्दा एक हप्ताको प्याकेजै बनाएर आउनुपर्छ। तर सिक्लेस पन्ध्र आउनलाई चाहिँ 2 दिन है, 2 दिन चाहिँ हेर्नुपर्ने। पहिला एउटा चाहिँ यो सब नेपालको सबभन्दा ठुलो गाउँ गुरुङ गाउँ, यो चाहिँ गुरुङ गाउँ अवलोकन गर्न आउने हो होइन।
ए हजुर।
अनि यहाँको रीतिरिवाज गुरुङ चलन, अनि यहाँबाट नजिकबाट तपाईँको हिम श्रृङ्खलाहरू जस्तै अन्नपूर्ण हिमाल भयो, लमजुङ हिमाल भयो, सबै नजिकबाट हेर्न मिल्छ। अनि यहाँ माथि सिक्लेस पार्क छ, अनि त्यहाँ गुरुङहरूको उस परम्परा दुईवटा कोइपा भन्ने छ, अनि माथि गुम्बा छ, म्युजियम छ, होइन, माथि एकापमा चिया बगान छ। त्यस्तोहरू हेर्न एक दिन मजासँग लाग्छ।
ए सहर होइन, काठमाडौँबाट चाहिँ यो सिक्लेसमा व्यक्तिगत रूपमा आउँदाखेरि कति जति खर्च जति लाग्छ होला? आएर बसेर खाएर जानलाई मिनिमम कति जति खर्च भए पुग्छ होला?
सिक्लेसको लागि प्याकेजमा 1200 रुपियाँ छ है।
हजुर।
अब तपाईँको पोखरादेखि जिपमा चाहिँ एकजना 12 500 रुपियाँ भाडा लिन्छ, 500 500।
500? 500।
अनि बसमा चाहिँ 400 रुपियाँ।
400।
अनि त्यो टाइम टेबल छ यहाँ, एक दिनको चाहिँ डिनर अनि ब्रेकफास्ट अनि रुम सेटको 1200 रुपियाँ लिन्छ एक दिन।
एक दिनको 1200। काठमाडौँदेखि मानौँ 800 पोखरा, 800देखि यहाँ 500, 1300, 1300मा हजुरको 1200 भयो भने 25देखि अब फुटकर खर्च राखेर 3000मा बजेट भ्रमण गर्छु भन्यो भने यदि एकजनाले 3000 बोकेर आयो भने सिक्लेस घुमेर जान सकिनेछ, मजा सकिनेछ।
हजुर, 500, 1300, 3000 वरिपरिमा मजा, 3000मा आनन्दसँग आइपुग्छ। सकिन्छ, मजासँग जान्छ, पाइन्छ।
ल यो जानकारीको लागि धन्यवाद धेरै धेरै। र हाम्रो भिडियो हेर्ने साथीहरू यदि सिक्लेस आउन चाहनुहुन्छ भने हाम्रो दाईको यो होटलमा अनिवार्य आउनु होला, अवश्य उहाँलाई भेट्नु होला। एकदमै मिजासिलो मान्छे, सहयोगी मान्छे हुनुहुन्छ। अनि दाजुको फोन नम्बर पनि भनिदिनुहोस् न, भिडियोमा अब राखिदिन्छु।
ल, 98 465 57 741।
हजुर
होटलको नाम चाहिँ न्यू सिक्लेस गेस्ट हाउस। हजुर, हाम्रो गुगल म्याप पनि छ, यसो हजुरहरूले रिभ्यू नि गरिदिनुहोस्।
छ होइन? हजुरको समयको लागि धेरै धेरै धन्यवाद है त।
Thank you.
हस्।